स्वर्ग झैँ सुन्दर सबैभन्दा माथि, त्यो भन्दा माथि केही पनि छैन, त्यो भन्दा माथि कोही पनि छैन, त्यहाँ छ मेरो देश, त्यहाँ छ मेरो देश भनेर तपाईँको मनले गाउनुपर्छ यो गीत। यो मुखले गाउने गीत होइन आदरणीय दाजुभाइ दिदीबहिनीहरू, तपाईँको मनले भनेको हुनुपर्छ। स्वर्ग झैँ सुन्दर सबैभन्दा माथि, त्यो भन्दा माथि न कुनै ठाउँ छ, न कुनै तपाईँको व्यक्ति छ, न कुनै देश छ, त्यो तपाईँको सबैभन्दा माथि छ मेरो देश। पसिना बगाउँछु, दस नङ्ग्रा खियाउँछु, कसैको आशामा बाँच्दिन म, स्वाभिमानी हुँ म, अभिमानी होइन, घमण्डी होइन, आत्मविश्वासले भरिएको व्यक्ति हुँ म, स्वाभिमानी मान्छे हुँ म, झुक्दै नझुक्ने सगरमाथाको शिर जस्तो शिर भएको एउटा स्वाभिमानी नेपाली हुँ म। संकल्प हुँ म, हार होइन, सम्झौता होइन, यही हो म संयमी, यही हो म पौरखी, यही हो म साहसी, यही हो म नेपाली। यो शब्द तपाईँको मनबाट आएको हुनुपर्छ, तपाईँको मनले गाएको हुनुपर्छ आदरणीय दाजुभाइ दिदीबहिनीहरू। यदि तपाईँको मनबाट त्यो गीत फुट्दैन भने, त्यो गीतको भाव झल्किँदैन तपाईँको मनमा भने हामी गरी खान सक्दैनौँ आदरणीय दाजुभाइ दिदीबहिनीहरू। त्यसो भएको कारणले गर्दाखेरि आज हामीले यो गीतबाट हाम्रो ग्रन्थन सुरु गरेका छौँ। म धेरै कुरा राख्न चाहन्न, थुप्रै कुरा छन्, राख्ने हो भने एक वर्षसम्ममा पनि सकिँदैन मेरो कुरा, तपाईँको कुरा पनि सकिँदैन होला, मेरै मात्रै कुरा सकिँदैन भन्ने कुरा छैन। त्यति धेरै हाम्रो मनमा गुनासाहरू छन्, हाम्रो मनमा दुःखहरू छन्, हाम्रो मनमा आकांक्षाहरू छन्, हाम्रो मनमा सपनाहरू छन्, हाम्रो मनमा उद्देश्य र लक्ष्यहरू छन्। ती सम्पूर्ण कुरा म भन्न चाहन्न आदरणीय दाजुभाइ दिदीबहिनीहरू। दुई चारवटा कुराहरू म राख्न चाहन्छु। अहिले भर्खरै हाम्रो गीतले के भन्यो? स्वर्ग झैँ सुन्दर सबैभन्दा माथि भन्यो कि भनेन? स्वर्ग झैँ सुन्दर सबैभन्दा माथि, स्वर्ग जस्तो सुन्दर देश, हाम्रो देश स्वर्ग जस्तो सुन्दर छ? हो। हाम्रो देश यदि स्वर्ग जस्तो सुन्दर छ भने प्राकृतिक हिसाबले हाम्रो देश स्वर्ग जस्तो समृद्ध बन्नुपर्ने थियो, तर हामी आर्थिक रूपमा तपाईँको चाहिँ समृद्ध बन्न सकेनौँ। स्वर्ग चाहिँ सुन्दर जस्तो देशमा हामी बाँच्न सकिरहेका छैनौँ। हो कि होइन भन्नुहोस् त? हो। प्राकृतिक हिसाबले हेर्ने हो भने हिमाली श्रृङ्खलादेखि लिएर पहाडदेखि लिएर तराईसम्म वन जङ्गल नदी नाला ताल तल्या सबै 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 खालका प्राकृतिक सम्पदाहरूले भरिएको देश भएर पनि हामीले दुई छाक टार्नका लागि विदेशीको घरमा नोकरी गर्न जानुपर्छ, विदेशीको सेनामा भर्ती भएर जानुपर्छ, विदेशीको फ्याक्ट्रीमा गएर काम गर्नुपर्छ। आज यो नियति कसरी भयो? यो प्रश्नबाट सुरु गरौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो नियति कसरी भयो त्यो प्रश्नबाट आज हाम्रो कुरा सुरु गर्नुपर्छ, गन्थन सुरु गर्नुपर्छ। राजनीतिक रूपमा हाम्रो देश विकृत भएको कारणले गर्दाखेरि, राजनीतिक विकृतिको कारणले गर्दाखेरि, राजनीतिक रूपमा हामी विभाजित भएको कारणले गर्दाखेरि, राजनीतिले यो देशलाई जोड्नुको सट्टा फोडेर टुक्रा टुक्रा छिन्न भिन्न बनाएर हामीलाई चाहिँ कुशासित गर्न खोजेको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, प्राकृतिक रूपमा स्वर्ग जस्तो देश तर आर्थिक रूपमा गरिब देश। त्यसो भएको कारणले गर्दाखेरि अब हामी राजनीतिक हिसाबले त्यो विकृति कहाँनिर छ त भन्ने कुरा पत्ता लगाउनका लागि हामीले निकै भोत्लिएर सोच्नुपर्ने बेला आइसकेको कुरा म निवेदन गर्न चाहन्छु। आदरणीय इटहरीवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, हाम्रा प्राकृतिक सम्पदाहरूलाई हामीले प्रयोग गर्न सकेनौँ, हामीले प्रयोग गर्न दिएन, हामीले प्रयोग गर्न पाएनौँ, हामीले हाम्रा स्रोतहरूलाई परिचालन गर्न सकेनौँ। हाम्रो देशको सबैभन्दा ठुलो स्रोत के हो तपाईँहरूलाई थाहा छ? कसैलाई थाहा छ? होइन। तपाईँको दुईटा हात देखाइदिनु त। यो तपाईँको दुईटा हात सबैभन्दा ठुलो स्रोत हो आदरणीय दाजुभाइ दिदीबहिनीहरू। यो दुईवटा तपाईँको हात यो देशमा तपाईँले प्रयोग गर्न सक्ने गरेको वातावरण बनेन। यो देशमा यो दुईटा हात प्रयोग गरेर बाँच्न सक्ने वातावरण बनेन आज। त्यसो भएको कारणले गर्दाखेरि हामी गरिब भयौँ। यहाँ थुप्रै व्यवसायी दाजुभाइ दिदीबहिनीहरू पनि हुनुहुन्छ, तपाईँहरूको व्यवसाय पनि घाटामा गइराखेको होला, मलाई थाहा छ है। व्यवसाय गर्यो टिक्न नसक्ने, कृषि गर्यो टिक्न नसक्ने, जे गर्दाखेरि पनि यो देशमा चाहिँ के हो त भन्दाखेरि हामीले गरी खाने वातावरण नहुनुको कारण के हो भन्दाखेरि हामीले यो देशमा राजनीतिक नेतृत्व सही पाएनौँ। राजनीतिक नेतृत्व सही नभएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामीले चुनेर पठाएको नेताले ठिकसँग काम नगरेको कारणले गर्दाखेरि, हामीले भोट दिएर पठाएको पार्टीहरूले आफ्ना घोषणा पत्रलाई बिर्सेर रद्दीको टोकरीमा हालेर उनीहरूले चाहिँ पूर्वतिरको काम गर्नुपर्ने उता दक्षिणतिरको काम गरेको कारणले गर्दाखेरि त्यो खालको काम गरेको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामीले सही तरिकाको राजनीतिक नेतृत्व पाएनौँ। राजनीतिले मात्रै है, म दुई चारवटा कुराहरू राख्छु, बोर नमान्नुहोला। राजनीतिले मात्रै यो देशको नीति निर्णय गर्न सक्छ। राजनीतिले मात्रै यो देशको सामाजिक, आर्थिक, सांस्कृतिक, भौतिक सबै खालका पक्षहरूको विकास गर्न सक्छ। त्यो गर्ने तपाईँको छैन मुख्य नीति राजनीतिमा गएका मान्छेहरू कस्ता थिए, ती मान्छेहरूलाई हामीले आज समीक्षा गर्ने कि नगर्ने? त्यो समीक्षा गर्नका लागि हामी यहाँ उपस्थित भएका छौँ। यहाँ हर्क साम्पाङको भाषण सुन्नु तपाईँ आउनु भएको छैन। तपाईँको समय अमूल्य छ, मलाई थाहा छ। सबै मान्छेको एउटा न एउटा काम छ, ती कामलाई थाँती राखेर त्यो समय तपाईँले खर्च किन गरिराख्नु भएको छ भने आज तपाईँ र म, हामी दुईजना मिलेर, तपाईँ हामी सबै मिलेर आज हामी समीक्षा गर्छौँ। हामीले चुनेर पठाएका नेताहरू पक्कै नेता थिए त है भन्ने कुरा हामीले चाहिँ आफूले आफूलाई सोध्नुपर्ने हुन्छ। हामीले हाम्रो इतिहासलाई सोध्नुपर्ने हुन्छ। आदरणीय दाजुभाइ दिदीबहिनी, को नेता, कस्तो हुनुपर्ने हो नेता भन्दाखेरि नेतामा सबैभन्दा पहिला हुनुपर्छ नियत। नियतै असल नभएको मान्छेहरूलाई हामीले नेता सम्झेर भोट दिइरह्यौँ है। उसले के सोचिरहेको थियो भन्दाखेरि म चुनाव जित्छु, यति खर्च गरेर चुनाव जित्छु, जितेपछि 1 करोड खर्च गर्छु, 10 करोड यहाँनिर यस्तो गर्छु उस्तो गर्छु। यो देशलाई बेचेर खानका लागि चारैतिरबाट घुमिरहने मान्छेहरू, अगाडिबाट खाउँ कि पछाडिबाट खाउँ, पश्चिमबाट खाउँ कि दक्षिणबाट खाउँ, पूर्व पश्चिम कहाँ, उत्तर दक्षिण कहाँ, माथि तल कहाँबाट खाउँ भनेर देशलाई खानु मात्रै खोज्ने मान्छेहरू, त्यस्ता खालका नियत भएका मान्छेहरूलाई हामीले नेता सम्झेर भोट दिइरह्यौँ। त्यसो भएको कारणले गर्दाखेरि हाम्रो देश बनेन। तपाईँहरू सहमत हुनुहुन्छ मसँग? सहमत हुनुहुन्छ? पछाडि भन्नुहोस् त, सहमत हुनुहुन्छ भने यसो गरिदिनुहोस्। हो, त्यो खालका मान्छेहरूलाई हामीले भोट दिइरह्यौँ है, जोसँग नियतै थिएन, नियतबाट नियतमै खोट भएको, नियतै तपाईँको चाहिँ खराब भएको, नियतै फोहोर भएको मान्छेहरूलाई हामीले नेता सम्झेर आदरणीय दाजुभाइ दिदीबहिनीहरू, त्यो गल्ती भयो, त्यो गल्ती भयो। हामीबाट पनि भएको छ, तपाईँबाट भएको छ, त्यो गल्ती मबाट पनि भएको छ, जाने जानेर भएको छ, अन्जानमा भएको छ। अब त्यो गल्ती फेरि नेपाली समाजले दोहोऱ्याउँछ हो। नम्बर 1 मा नियत भएको मान्छे नेता भन्नुपर्छ। देशको माया नलाग्ने मान्छेहरू यो देशको नेता बन्न सक्दैन। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, विदेशी प्रभुलाई ढोगिरहने, हजुर हजुर जे भए पनि गर्छु, मलाई कुर्सी चाहिँ दिलाइदिनु पर्यो, छिमेकी मुलुकलाई के दिनुपर्ने हो म दिन तयार छु, बिगार लबिङ गर्दैन, लेन लेन जा, मैले नदी दिनुपर्ने कि सिमाना बेच्नुपर्ने कि के गर्नुपर्ने, सहर बेच्नुपर्ने कि के गर्नुपर्ने, तर मलाई प्रधानमन्त्रीको कुर्सी चाहिँ हुनैपर्छ भन्ने खालका मान्छेहरूको नियत राम्रो नियत हो। त्यो नियतै नराम्रो भएको मान्छे नेता हुन सक्दैन आदरणीय दाजुभाइ दिदीबहिनीहरू। नम्बर 2 मा आउँछ नीति बनाउन जान्ने दूरदर्शी मान्छे। यो देशका मान्छेहरू मैले थुप्रै आमसभामा भनेको छु, सबै नेताको नारी छामियो हेरियो, उनीहरूसँग नीति बनाउने तपाईँको चाहिँ क्षमता छैन है। उनीहरूको नीति, उनीहरूको भिजन के अरे भन्दाखेरि विदेशी ऋण लिएर होइन तपाईँको छैन आधी पैसाले घर बनाउने, जग्गा किन्ने, आफ्नो कार्यकर्तालाई के अरे पालन पोषण गर्ने, अनि आधीले चाहिँ तपाईँको यसो बाटो बना जस्तो गर्ने, बिल चाहिँ पुरैको पास गर्ने, 100% बिलको पास गर्ने है। 5 करोड रुपियाँ ऋण लिने अनि 3 करोडको घर बनाउने अथवा उसको चाहिँ आफ्नो गर्ने, अनि 2 करोडको यसो झारो टार्ने, तर बिल चाहिँ फेरि 5 करोडकै पास गर्ने। त्यो हुन्छ, त्यो हो भिजन, त्यो हो भिजन। त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, गलत खालको मान्छेहरूलाई हामीले नीति नभएको, नीति बनाउन नसक्ने अदूरदर्शी मान्छेहरूलाई हामीले नेता सम्झाउनु हुँदैन। मैले दुईटा कुरा फेरि तपाईँहरूलाई रि गरेर सुनाएँ। नेता बन्नका लागि नियत सफा हुनुपर्छ, इमान्दार मान्छे हुनुपर्छ, अर्को सक्षम मान्छे हुनुपर्छ, दूरदर्शी मान्छे हुनुपर्छ। आजको 50 वर्ष पछाडि नेपालमा के हुने हो, 10 वर्ष पछाडि के हुने हो, 5 वर्ष पछाडि के हुने हो भन्ने कुराको प्रक्षेपण गर्न सक्ने दूरदर्शी मान्छेले मात्रै नीति बनाउन सक्छ। न नीति बनाउन जानेका छन्, न नियत राम्रो छ। नीति र नियत दुईटै नभएको मान्छेलाई हामीले नेता सम्झन हुँदैन।
जतिले हेरिराख्नु भएको छ अत्यन्तै क्षमा प्रार्थी छु। यो इटहरीको कार्यक्रम हो।
आदरणीय दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू के भन्नुहुन्छ?
यो मोबाइल जति नै चार्ज गरे पनि यस्तै हुन्छ।
हो, त्यसो भएको कारणले गर्दाखेरि विगतमा त्यो नेता आकाशबाट असिना जस्तो बर्सी झरेन, होइन, पानी जस्तो तपाईँको बर्सी झरी जस्तो बर्सी झरेन।
मोबाइलमा चार्ज सकिएको हुँदा बिदा माग्न चाहन्छु। धन्यवाद। मोबाइलको चार्जको कारणले गर्दा मैले लाइभ बन्द गर्नु पर्यो।
त्यो नेता तपाईँ हामीले नै चुन्यौँ, तपाईँ हामीले नै।
अत्यन्तै क्षमा प्रार्थी छु। जय माटो। नमस्कार।